अब टामाटुमा त्यस्तै भयो, मेरो जिन्दगी बर्बादै भइरहेको छ। स्कुलतिरको फिस त्यस्तै, रासन पसलको त्यस्तै, अरू व्यक्तिको त्यस्तै, घरमा घर हेर्न आउने कहिले खाटा पनि बसेर बस्नुपर्ने, कहिले घारीतिर गएर बस्नुपर्ने, तपाईँको हेर्नु कहिले भित्र बसेर बच्चाहरूलाई ढोका लगाएर मम्मी छैन भन्नुपर्ने, कहिले मोबाइल अफ गर्नुपर्ने, कहिले सिम फेर्नुपर्ने, म त्यहाँसम्मको घाटोमा भएँ। अब मैले उपाय नै केही नलागिसकेपछि यहाँ यसो एक दुईजना साथी सङ्गीलाई बुझ्दाखेरि त्यहाँनिरको सरसँग यसो म भेट गराइदिन्छु भन्ने कुरा गर्नुभयो उहाँले, र ठिकै छ भने र म यहाँसम्म यो अफिससम्म आउनलाई मलाई बाध्यता बनाउनु भएको हो। म कि बरु मर्नु छ सर, मैले जाँदा जाँदै बरु म मरौँ होइन, त्यो मेरो बच्चा बच्चीको आँसु लिएर मैले अहिले पनि यत्रो 9 क्लास गएको बच्चा हो नि त मेरो त, म त त्यही बच्चाको भरमा छु नि त, अर्को बच्चा मेरो अर्को भरमा त म हिँडेको मान्छे होइन। अनि मैले भन्दाखेरि पनि पैसा ल्याउनु भन्दाखेरि फोन नउठाउने, अनि कसको कुरा सुनेको छ, कसको कुराले चाहिँ तपाईँलाई अगाडि बढेको छ? मान्छेको कुरा सुनेर नहिँड्नु, मेरो सम्पत्ति अर्को कुरो सुन्ने हुन्छ, म के भिख माग्न उसँग चाहिँ ल्याउन हजुर भन्नु गएको, अरू कुनै मेरो सम्बन्ध छ र? अनि उहाँले के भन्नुभयो भने वास्तवमा म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भन्नुभयो। एक दुई ठाउँ होटेलमा लाने, चिया पानी खुवाउने उसको। खास मेरो चाहिँ अलिअलि सहकारीमा ऋण थियो, अनि अब दुईवटा बच्चाहरू, अब घरमा त्यस्तै त्यस्तै अलिक फ्यामिली प्रब्लम थियो।
हजुर।
मलाई काँडाघारीको चौकीले तँसँग तेरो के त्यो बोयफ्रेन्ड हो, तेरो केटा हो र जग्गा पास गरेर दिस्, जग्गा जस्तो कुरा भन मलाई डाइरेक्ट मेरो मुखमा भन्दा मलाई कस्तो होला? मेरो त्यत्रो त्यत्रो 9 15 16 वर्षको छोरा भएको मान्छे घरमा आजै नराम्रो भोलि नराम्रो, टाइममा स्कुल जान नपाएर हिजो अस्ति पनि अब स्कुल खुल्यो वैशाख 4 गतेबाट जेठ 4 गतेसम्म बच्चाहरू ढोका लाएर भित्र राख्नु पर्यो, उसकै कारणले हो नि सर। भयो मैले कति रोएर कति कल गरेँ होला, कति म्यासेज गरेँ होला, त्यो म्यासेज र कल त नि मैले बरु माया नै मारेको क्या सर। अब के भयो भने क्या मलाई अब मेरो फोन गर्ने आधार नै ऊ भए जस्तो भयो होइन। अनि त बरु बन्द गरौँ, बरु भेटौँ होइन। अनि यो चेक पनि हो, अब डेट सकेको चेकहरू छ तपाईँको, यो हडफिल हुन किन राख्नु, मलाई झन् डाउट भयो। अनि योभन्दा कि बरु मेरो दुईवटा बच्चालाई नि बिस खाएर मार्नु पर्यो, उसलाई पनि म सिधाउनु पर्यो, म आफ्नो थान्कोमा बस्नु पर्यो क्या। जीवन केही पनि रहेनछ जस्तो लाग्यो क्या मलाई, एकदम अति पीडा भयो। अब त म बाँच्न नसक्ने
अत्याचार भएर तपाईँ चाहिँ अब बाँच्ने स्थिति मा छैन भन्ने कुरा गर्नुभयो। बिचरा तपाईँको पीडा कति।
एकदमै छैन सर मलाई होइन।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम इन्दिरा विश्वकर्मा,
इन्दिरा विश्वकर्मा। घर चाहिँ कहाँ तपाईँको?
ओखलढुङ्गा।
ओखलढुङ्गा। कुन ठाउँ?
मेरो उता मलुङ गाउँपालिका पर्छ, वार्ड नम्बर।
मलुङ गाउँपालिका।
हजुर,
यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
म यहाँ मूलपानी बाबा चोक।
मूलपानीको बाबा चोकमा। यहाँले गुनासो गर्नुभयो, मेरै गाउँको जसलाई मैले भाइ मानेको थिएँ र ती व्यक्तिको दिदी र तपाईँ साथी होइन, सँगै पढ्नुभयो, अनि त्यसैको विश्वासमा मैले भाइ सोचेर आफ्नो जग्गा बेचबिखनको कारोबार गरेँ, तर जग्गा बेचे बापत रकम पाएन भन्ने यहाँको भनाइ छ।
हजुर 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 हजुर।
के त्यो सुरु चरणमा, त्यो सुरुको पृष्ठभूमिमा जाउँ, के भएको थियो सुरुमा, कसरी चाहिँ तपाईँ र ती व्यक्ति बिचमा चाहिँ सहमति भयो र के के भएको थियो भन्नुहोस् त।
कस्तो भयो भनेदेखि अब खास मेरो चाहिँ अलिअलि सहकारीमा ऋण थियो, अनि अब दुईवटा बच्चाहरू, अब घरमा त्यस्तै त्यस्तै अलिक फ्यामिली प्रब्लम थियो।
हजुर।
अब त्यो भएको हुँदाखेरि मैले अब जग्गा बेच्ने बेच्ने भन्ने विषयमा उठाइरहेको थिएँ कुरा। अनि अब हाम्रो दाइ नै हुनुहुन्छ, दाइले नै मान्छे ल्याउनु भयो, उहाँ मार्फत ल्याउनु भयो। उहाँ मभन्दा पछिल्लो ब्याचको हो र उसको दिदी पनि मभन्दा 2 क्लास अगाडि नै ब्याचको हो, मेरो ठुलो दिदीसँगको हो। बिचमा अब हामी चिनजान चाहिँ जे होस् त्यही स्कुलको हिँड्ने बाटो क्रममा उनीहरूको बाटोको छेउमा घर थियो, हामी त्यही बाटो हिँड्ने। त्यता गर्दाखेरि उनीहरू खास नचिनेको मान्छे होइन, उहाँको परिवारको माइती र हाम्रो माइती नजिक नजिकै हो, लगभग पर वर परेको हिसाबले गर्दाखेरि अब आफू पनि अलिक पीडा भएको हिसाबले अब त्यतिखेरको हिसाबमा अलिक जग्गाको चलपल त्यति पनि थिएन। अनि अब ठिकै छ, उहाँ आउनुभएछ, दाइले ल्याउनु भएको मान्छे दिउँ यता त्यता भनेर बैना गरियो लगभग 80मा हामीले। अनि बैना गराइयो, बैना गर्दाखेरि पनि ठिकै छ, दाइ मार्फत रबिन थापासँग।
कोसँग बैना गराउनु? रबिन थापा, जो तपाईँले भाइ सोच्नु भयो, एउटै गाउँ हो, एउटै जिल्ला।
हजुर, भाइ सोचौँ एउटै जिल्ला, हजुर एउटै जिल्ला, अब एउटै गाउँ जस्तो भनौँ न, हाम्रो अङ्कलहरूको गाउँ र उहाँहरूको गाउँ चाहिँ नजिकै।
भनेपछि कतिको चाहिँ बैना भयो?
बैना 61,50,000को बैना हो।
कहाँको कति आना जग्गामा?
यो ठिमी नगरपालिका वडा नम्बर 7 को हो, भीमसेन टोलको।
वडा नम्बर 7।
हजुर,
त्यहाँको चलन चल्ती मूल्य कति थियो? तपाईँले कतिमा दिनुभयो? सस्तै दिनुभयो कि के थियो?
चलन चल्ती मूल्य त त्यहाँ अब त्यस्तै 35 40 त्यस्तै चलेको छ, 32 33 28 त्यस्तोमा कारोबार भएको छ। मेरो चाहिँ बाटो अब अगाडि अर्कै मान्छेको परेको हुँदा अब आफूलाई नि आपत लगभग 40-42 लाख ऋण छ, अब त्यो ऋण तिरौँ भन्ने हिसाबले गरेर अब त्यो जग्गा दियौँ। अब दिँदाखेरि उहाँले के भन्नुभयो भने वास्तवमा म यस्तो गर्दिनँ उस्तो गर्दिनँ भन्नुभयो। एक दुई ठाउँ होटेलमा लाने, चियापानी खुवाउने, उसको त्यहाँ कलङ्कीमा मेन्स होटेल भन्ने छ त्यहाँ लगेर पनि हामीलाई अब पैसा व्यवहारिक भिडियो सिडियो देखाउने यता त्यता गर्नुभयो। अब म त हेर्नु पढाइ लेखाइ पनि कम है, अब आफू पनि धेरै विश्वास गर्ने बानी, अनि विश्वास गर्ने बानी भएपछि मैले त्यो कुरालाई अब विश्वास नै गरेँ क्या। अब तपाईँको आफ्नो घर फ्यामिली भन्दा नि मैले धेरै विश्वास गरेँ उहाँलाई। अब यस्तो गर्नुहुन्न भन्ने मलाई कन्फर्म भयो। अनि मैले जग्गा पास गरेर दिएँ। त्यत्तिकै अब जग्गा पास गरेर दिएपछि तपाईँलाई कागज गराउने चेक दिने भन्नुभयो। त्यहाँबाट हामी जग्गा पास गर्न मालपोत गएर आयौँ। जग्गा पास गरेर दिइसकेँ, मसँग 1000 रुपियाँ पैसा पनि छैन है साथमा, पास चाहिँ गरेँ मैले, लिएको छैन। उसले सहकारीको 13,02,000 पैसा हालिदिनु भयो। अनि मलाई के हुन्छ भने अब उसको पछि पछि छु, बाइकको पछाडि बसेको छु, अब कहाँ चाहिँ गर्ला र के चाहिँ गर्ला र भने पहिला पास गरेर दिनु पर्यो नि, अनि हुन्छ कागज भन्ने कुरा गर्नुभयो। मैले के चिज धेरै गरेँ, किनभने म एउटा छोरी मान्छे हो, भोलि आएर मेरो आफन्त दाजुभाइले खोज्लान्, मेरो ऋण छ यसै पनि 2-4 लाख 2-4 लाख रुपियाँ दाजुभाइसँग पनि लिएर मैले कारोबार गरेको हो। यत्रो ब्याङ्कको छ, एउटा सहकारीको छ, नेपाल ब्याङ्कको ऋण छ मसँग भाइ, मैले यसो गरेर भोलि म रुँदै हिँडेँ डोबाटामा नपर्नु परोस्, कुनै पनि मेरो कोही सहारा दिने आँटभर दिने मेरो मान्छे छैनन्, मेरो छोरा सानै छ, छोरी पनि सानै छ, यिनीहरूको लाउने खाने पढाउने पनि यही पैसा हो मेरो, मैले चाहिँ जति गर्नु पनि यही पैसा हो मेरो, मेरो जिन्दगी लाइफ नै यही जग्गा हो, यही पैसा आउने बाटो हो, मेरो अरू कुनै उपाय छैन भन्ने हिसाबले गरेपछि उसले ठिक छ म जिम्मेवारी भएँ, मैले त्यस्तो गर्दैन, म त्यस्तो घात गर्ने अपराध गर्ने मान्छे होइन दिदी भन्ने कुरा उहाँले गरिसकेपछि अब ठिकै छ भने अब जग्गा पास गरेर दिएँ। आयो त्यहाँ सन सिटीमा एउटा खाजा घरमा बसेर उसले मलाई चेक दिनुभयो, अप्रुभ दिनुभयो होइन। अनि पुरा चेक किन नदिएको भन्दाखेरि दिदी भाइ बसेर भोलि पर्सि सल्लाह गरौँ न, तपाईँलाई चेकले हो र अनि कागज गरौँ भन्दा नि चेकले कागजले पैसा दिने हो र, पैसा त तपाईँको भाइले पो दिने हो त, मैले पो दिने हो त, तपाईँलाई किन त्यस्तो अप्ठ्यारो मान्नुभयो र भन्ने कुरा उहाँले चाहिँ मलाई कन्फ्युज एकदमै विश्वासी लोक बनाइसक्नुभयो। म हुन्छ भने हो भन्ने पटक म गइसकेँ, अब जग्गा पनि पास गरेर दिइसकेँ। घरमा आउँदा मसँग पैसा छैन, साथमा उसँग 1000 रुपियाँ मागेर मैले बेलुका लिएर घरमा आएँ, जग्गा पास गरेर दिएँ। अब टामाटुमा त्यस्तै भयो, मेरो जिन्दगी बर्बादै भइरहेको छ, स्कुलतिरको फिस त्यस्तै, रासन पसलको त्यस्तै, अरू व्यक्तिको त्यस्तै, घरमा घर हेर्न आउने कहिले खाटा पनि बसेर बस्नुपर्ने, कहिले घारीतिर गएर बस्नुपर्ने, तपाईँको हेर्नु कहिले भित्र बसेर बच्चाहरूलाई ढोका लगाएर मम्मी छैन भन्नुपर्ने, कहिले मोबाइल अफ गर्नुपर्ने, कहिले सिम फेर्नुपर्ने, म त्यहाँसम्मको घाटमा भएँ। अब मैले उपाय नै केही नलागिसकेपछि यहाँ यसो एक दुईजना साथी सङ्गीलाई बुझ्दाखेरि त्यहाँनिरको सरसँग यसो म भेट गराइदिन्छु भन्ने कुरा गर्नुभयो उहाँले र ठिकै छ भने र म यहाँसम्म यो अफिससम्म आउनलाई मलाई बाध्यता बनाउनु भएको हो। म कि बरु मर्नु छ सर, मैले जाँदा जाँदै बरु म मरौँ होइन, त्यो मेरो बच्चा बच्चीको आँसु लिएर मैले अहिले पनि यत्रो 9 क्लास गएको बच्चा हो नि त मेरो त, म त त्यही बच्चाको भरमा छु नि त, अर्को बच्चा मेरो अर्को भरमा त म हिँडेको मान्छे होइन। अनि मैले भन्दाखेरि पनि पैसा ल्याउनु भन्दाखेरि फोन नउठाउने, अनि कसको कुरा सुनेको छ, कसको कुराले चाहिँ तपाईँलाई अगाडि बढेको छ? मान्छेको कुरा सुनेर नहिँड्नु, मेरो सम्पत्ति अर्को कुरो सुन्ने हुन्छ, म के भिख माग्न उसँग चाहिँ ल्याउन हजुर भन्नु गएको, अरू कुनै मेरो सम्बन्ध छ र? मलाई काँडाघारीको चौकीले तँसँग तेरो के त्यो बोयफ्रेन्ड हो, तेरो केटा हो र जग्गा पास गरेर दिस्, जग्गा जस्तो कुरा भन्न मलाई डाइरेक्ट मेरो मुख भन्दा मलाई कस्तो होला? मेरो त्यत्रो त्यत्रो 9, 15, 16 वर्षको छोरा भएको मान्छे घरमा आजै नराम्रो भोलि नराम्रो, टाइममा स्कुल जान नपाएर हिजो अस्ति पनि अब स्कुल खोले वैशाख 4 गतेबाट जेठ 4 गतेसम्म बच्चाहरू ढोका लाएर भित्र राख्नु पर्यो, उसकै कारणले हो नि सर। मेरो त उपाय ऊ बाहेक त अरू उपाय छैन नि त सर। अब मेरो त पढाउने पनि त्यही पैसा हो, बाँकी बची रहेको ऋण तिरेर रहेको। अब मलाई ढोका भएन हेर्नु, मैले काम गरेर खानालाई पनि, मैले अब काम कमाउन जानलाई पनि मलाई त्यहाँबाट पैसा कहिले आउला, के गर्ला, देला कि नदेला कि भन्ने उसको भाका धेरै हुने, अनि टाइम थप्ने। अहिले मलाई वाट्सएपमा मेसेज गरेर चाहिँ यस्तो यस्तो भयो भनेर, त्यस्तो हुन्छ भनेर त मैले वर्ष दिनसम्म त कुरेको नि त सर, सानो समय होइन यो, होइन। वर्ष दिन भनेको कुरो उनीहरूले कुर्थ्यो भनेको उनीहरूको ठाउँमा चाहिँ भइदिएको म भइदिएको मलाई कुरेर उनीहरूले हुन्छ भर्न छ आइमा केटी भनेर त राख्दैन थियो नि त, उनीहरूले त आजको भोलि मलाई लिन्थ्यो। त्यति गर्दा नि मैले ठिकै छ, इज्जत हो, गाउँ मान्छे ठाउँको मान्छे हो, मैले चाहिँ भोलि भेट्नुपर्छ, भोलि बोल्नुपर्छ, उहाँहरूसँग फेरि भेट भयो भने नराम्रो किन हुनु त भन्ने हिसाबले मैले आजसम्म नराम्रो गरेको छैन। र नराम्रो गर्ने ठाउँ पनि उहाँले के गर्नु भने मलाई पुरा पैसा, अब मेरो 28-29 लाख पैसा बाँकी छ, त्यो पैसाको मलाई पुरा चेक नपाएपछि मैले ठाउँ पाइनँ क्या। अब भोलि पर्सि त म छोराको नामबाट मुद्दा हाल्न भए पनि लड्नु त पऱ्यो नि त, मेरो त कारोबार त्यसरी भएको हो कि चाहिँ त्यो बैनामा अब नलेखेको भए हुन्थ्यो होइन, बैना पेपरमा लेखिसके त सक्यो, पास गरेर कारोबार दिइसक्यो। उनीहरूले नै मलाई उहाँ मालपोतमा चाहिँ पैसा पाइसक्यो भन्नु, म पैसा अहिलेको भएर दिन्छु, पहिला जग्गा दिनु तब पैसा दिन्छु भनेर भन्ने। अनि मैले त
ए पहिला सुरु चरणमा चाहिँ मालपोत लगियो, तपाईँलाई चाहिँ अब जग्गा पास भएपछि पैसा दिन्छु भनियो, तर पछि दिएन।
त्यही भन्ने कुरा भयो, त्यही भन्ने कुरा भयो।
1000 रुपियाँ समेत तपाईँ रबिन थापालाई मागेर घर पुग्नुभयो।
पछि त त्यो म रबिनसँग 1000 रुपियाँ लिएर म घर गएको छु सर त्यो बेला।
कति पीडा छ तपाईँको, आँखाबाट आँसु आयो।
होइन धेरै नै सर मलाई त अब
9 वर्षीय बालकलाई घरभित्र थुनेर राख्नुपर्ने स्थिति भयो होइन, पढाउन नसकेर पीडा।
हजुर 16 वर्षको छ एउटा, 9 क्लासमा छ हेर्नु।
हजुर, अब तपाईँको सहारा भनेकै त्यही घडेली बेचेर जम्मा गरेको पैसाले तपाईँले बच्चा पढाउनु पर्ने, आफू चल्नु पर्ने, जीवनयापन गर्नुपर्ने।
अब त्यो 9 क्लासमा पढ्ने बच्चाको हजुर आफू चल्नुपर्ने, त्यो बच्चा बच्चीको पढाइ हेर्नुपर्ने, मेरो जिन्दगी हेर्नुपर्ने, मेरो लाइफ नै त्यही हो क्या। अब मेरो त केही पाटै छैन सर।
अब तपाईँले भन्नुभयो कि 61 लाख त्यो जग्गाको मूल्याङ्कन भयो होइन, 61 लाख मध्ये तपाईँले कि 1 रुपियाँ पनि पाउनु भएको छैन कि के छ?
50,000। हजुर हजुर मैले 32,50,000 पैसा चाहिँ पाइसकेको छ सर।
कति समयपछि पाउनुभयो तपाईँले?
त्यो चाहिँ मैले हजुर हजुर
जस्तो अघि भन्नुभयो तपाईँले जग्गा पास गर्दा त होइन, जग्गा पास गर्दा 1 रुपियाँ पाएन मैले, उल्टो 1000 रुपियाँ गाडी भाडा मागेर घर जानु पर्यो, त्यस्तोसम्म तपाईँले सहनुभयो।
अँ अँ हजुर
तर तपाईँले पास गरेर होइन, तपाईँले जग्गा पास गरेर दिनुभयो, पैसा पाउनु भएन, अनि यो 32 लाख चाहिँ कति समयपछि पाउनुभयो?
हजुर हजुर त्यो चाहिँ यसो गर्नुभयो, 13 लाख रुपियाँ चाहिँ उहाँले सामूहिक सहकारी बचत ऋण संस्थामा हाल्नुभएको हो, 13,02,000। अनि त्यहाँबाट राजस्व लाभ कर 4 लाख 4.5 लाख कति तिर्नुभएको छ, 4,62,000 हो कि 65,000 त्यस्तै छ। त्यहाँबाट उसले मलाई 4,35,000को चेक दिनुभयो एउटा, 2 लाख रुपियाँ एकचोटि हाल्नुभयो पोहोर असार साउन भदौ बेला। अनि त्यसरी त्यसरी 50,000 20,000 30,000 8,000 9-10 हजार गरेर उसँग छ सर सबै रेकर्ड। मलाई पैसा दिएको जति सबै उसँगै छ। मलाई उसले
भनेपछि सहकारीबाट ल्याउँदै दिँदै भयो तपाईँलाई पैसा।
हजुर अनि त्यहाँबाट त्यस्तो गर्नुभयो उहाँले, त्यो पनि आमा सहकारीमा राखेर ऋण के के निकाल्नु भएको छ। मैले उहाँले व्यवहार मिलाउनु सक्नु भएन, ठिकै छ कारोबार भन भन्नुभयो, दिदी यो दिन आउँछ, यो मिति आउँछ, यो हप्तामा पर्खिदिनुहोस् प्लिज भन्नुभयो। मैले कति रोएर कति कल गरेँ होला, कति म्यासेज गरेँ होला, त्यो म्यासेज र कल त नि मैले बरु माया नै मारेको क्या सर। अब के भयो भने क्या मलाई अब मेरो फोन गर्ने आधार नै ऊ भए जस्तो भयो होइन। अनि त बरु बन्द गरौँ, बरु भेटौँ होइन। अनि यो चेक पनि हो, अब डेट सकेको चेकहरू छ तपाईँको, यो हडफिल हुन किन राख्नु, मलाई झन् डाउट भयो। अब यो भेटौँ अनि यो चेक पनि लैजानु तपाईँको, यो कारोबारै बन्द छैन, लिनु दिनु छैन, आजबाट आइन्दा फोन नगर्ने भन्ने एउटा कागज गरौँ हामी मिलेर भन्ने कुरा पनि मैले गरेको क्या सर। मेरो उपाय नै केही नभइसकेपछि होइन, म ढुङ्गा माटोको काम गरेर नि म ज्यान पालेको थिएँ, खाएको थिएँ बरु नहुँदाखेरि। किनभने अब यो ऋण तिर्नु पाए हुन्थ्यो भन्ने म कतिखेर घरमा ब्याङ्कको मान्छे आउँछन्, कतिखेर मलाई चाहिँ मान्छेले व्यक्तिको फोन आउँछ भनेर म डर तरासमा बस्नु पऱ्यो क्या धेर। अनि योभन्दा कि बरु मेरो दुईवटा बच्चालाई नि बिस खाएर मार्नु पऱ्यो, उसलाई पनि म सिधाउनु पऱ्यो, म आफ्नो थान्कोमा बस्नु पऱ्यो क्या। जीवन केही पनि रहेनछ जस्तो लाग्यो क्या मलाई, एकदम अति पीडा भयो। अब त म बाँच्न नसक्ने
अत्याचार भएर तपाईँ चाहिँ अब बाँच्ने स्थितिमा छैन भन्ने कुरा गर्नुभयो। बिचरा तपाईँको पीडा कति छ होइन।
एकदमै छैन सर मलाई होइन।
मर्ने सोच त बनाउनु भएन, किनभने हरेक दुःखपछि सुख आउँछ भन्छन् नि, सुख आउँछ, सङ्घर्ष गर्नुपर्छ।
हजुर
तपाईँका जीवनमा पनि पीडाहरू आइपरे, त्यो जीवन हरेक मानिसको जीवनमा कुनै न कुनै पीडाहरू हुन्छन्। अब तपाईँले लिनुपर्ने रकम चाहिँ कति छ?
मैले 29 लाख रुपियाँ छ सर।
29 लाख रुपियाँ तपाईँले रबिन थापाबाट लिनुपर्नेछ।
हजुर
हामीले सम्पर्क गऱ्यौँ,
हजुर
तपाईँकै अगाडिबाट सम्पर्क गऱ्यौँ रबिन थापालाई तपाईँको गुनासो पश्चात होइन।
हजुर सर हजुर।
उनले बिहिबार, बुधबार बिहिबारसम्म म आउँछु अफिसमा भनेका छन्। तपाईँसँग कुनै संवाद भयो बिचमा?
मलाई बिचमा भयो, उहाँले त्यही वाट्सएपमा म्यासेज गर्नुभएको छ, यही म्यासेज हो। अब यो म्यासेज अब मैले
के लेखिएको छ त्यहाँ, पढ्न सक्नुहुन्छ?
पढ्न आउँछ। दिदी तपाईँलाई पहिले जुन अवस्थामा हुनुहुन्थ्यो अहिले म त्यही अवस्थामा छु दिदी, पैसा भएर नतिरेको होइन, मलाई पाप लाग्छ दिदी, मसँग जति पैसा हुन्छ त्यति नै हजुरलाई दिएको छु मैले, सहकारीलाई पनि नतिरिकन यो महिनाभित्र 10 लाख पैसा सहकारी तिरेन भने ब्ल्याक लिस्टमा गर्छु भने भन्छ दिदी, म आफै बौलाएर हिँडिरहेको छु दिदी, म पनि हजुरलाई साउनको 20 गतेसम्म पर्खनु दिदी, म कुनै हालतमा पनि मिलाउँछु मेरो दिदी, यहाँ भन्दा विकल्प म मर्नु मात्र हो रे उसले।
भनेपछि
यही म्यासेज हो।
यो असाढ भयो होइन, साउनको 20सम्म भन्ने कुरा भयो।
हजुर हजुर
ठिक छ, तपाईँ यो उनका कुरा भए, के के छ त बाध्यता भन्ने सँगै बसेर कुराकानी गर्न सकिन्छ होइन।
हजुर हजुर
संवाद जस्तो तपाईँले भन्नुभयो गुनासो गर्नुहोस्, सबै कुरा हामी अवश्य पनि सँगै राखेर हेर्छौँ, उनी आउँछन् कि आउँदैनन् बिहिबार। र तपाईँको भनाइ म अब त्यो पैसा नपाए भने जीवन बर्बाद छ मेरो, तपाईँको भनाइ छ।
मेरो त हालत छैन सर, म त आज भोलि नै बाँच्न नसक्ने। मैले यो किनभने यो महिनाभित्रमा धेरैजनालाई दिन्छु भनेको छु। मेरो ऋण छ, मेरो ऋण डिटेली ऋण छ, मेरो टन्नै ऋण छ। अनि त्यो ऋण तिर्न नपाएर मलाई 5-7 लाख रुपियाँ पनि मेरो बचत हुँदैन। म आफू पनि अब
तपाईँले जे होस् जसरी भए पनि जीवन पाल्छु, तर मैले लिएको ऋण तिर्नुपर्छ भन्ने तपाईँको भनाइ।
ऋण तिर्नु पर्यो सर, ऋण तिर्नु पर्यो। मेरो नेपाल ब्याङ्कमा 7 लाख रुपियाँ निकालेको 10 लाख पुगेको छ। अनि मेरो एनआइसी एसिया लघुवित्त वित्तीय संस्थामा 1,70,000 छ। अनि मेरो दाइ कान्छो दाइको 4 लाख 4.5 लाख छ, ठुलो दाइको 3.5 लाख जति छ। अनि अरू मेरो स्कुलमा छ 3 लाख जति। अनि मैले साथीहरूको सुन राखेर स्कुल फिस तिर्दै व्यवहार मिलाउँदै आफ्नो अब खानु परेको दिनमा 500-700 1000 1500 यसै खर्च भइरहेको हुन्छ। दुईवटा बच्चा छन्, अब अहिले 9 क्लासको 15-16 वर्षको छोरा छ। अब उसलाई पनि भने जस्तो केही गर्न सकिएन। तपाईँले कस्तो मान्छेलाई चाहिँ कारोबार गर्नुभयो मम्मी, कस्तो दिनमा चाहिँ जग्गा पास गरेर दिनुभयो भन्न उसलेबाट पनि टर्चर हुन्छ। अब त्यस्तै मैले विश्वासमा गरेको काम होइन, मैले उसलाई नराम्रो नराम्रो गरौँला नराम्रो सोचौँला भनेर यहाँ आएको पनि होइन। म आफ्नो पीडा पोखाउनलाई चाहिँ बाध्यताले मेरो समस्या म कहीँ गएर पनि म एक्लै रोयो, त्यो बच्चा बच्चीले रोएर पनि नसुन्ने रहेछन्।
बाध्यताले तपाईँ आउनु।
अब आफ्नो रुने मान्छे नि कोही ठिक्क परेछ भनेर छन् क्या मान्छेले, आफ्नो मान्छे त छन्, रुन त मिल्थ्यो गएर होइन, एकछिन बसेर अरू अरू दुःख लिएर गएर त रुन मिल्यो, तर आफूले यस्तो गरेर कारोबार गरिसकेपछि तपाईँको रोगो आँसुहरू हेर्ने होइन, ठिक्क परेछ त्यसले तिर्दैन, अरू खाली देला र खाम्ला भनेर हात थापेर बस्न, बाटोमा बरु माग्न बसेको भए बरु दिन्थ्यो होला भन्न भन्ने कुराहरू मलाई आरोप आएको छ क्या सर। यो कुरामा चाहिँ म आफ्नै आफन्त दिदीबहिनी दाजुभाइबाट नै मलाई त्यस्तो कुराहरू, अनि कहिले लिएर खाइसकेर नि होला नि, लिएर खाइसकेर चाहिँ होला क्या दिन्छ दिएको छैन भन्दै हिँडेको, नभए त किन चुपो लागेर बसेको त नि भन्ने मान्छे नि छन्। अब मैले दिनु नभएर होला भनेर त मैले धेरै पर्खेको, विकल्प छैन सर। मलाई त यो महिनाभित्रमा जे जसरी भए पनि मेरो भएको बाँकी रकम चाहिँ मैले पाउनुपर्छ भन्ने यो विकल्पले मात्रै म यहाँ निस्केको हो। मलाई अब केही पनि छैन, मैले उहाँलाई धेरै हेरेको धेरै भोगेको मैले।
हस् हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।